नमस्कार दर्शकवृन्द, म कलाकार भुवन केसी तपाईहरुकै प्रिय कार्यक्रम म्युजिक प्लस को 75औं श्रृङ्खला यानि कि 75th एपिसोडमा आज म उपस्थित भएको छु, जसमा हाम्रो सामाजिक र घरियासी समस्याहरूलाई तपाईहरुको समक्ष दर्शाउने कोसिस म्युजिक प्लसले गरेको छ। यसमा केही कमीहरू, केही कमजोरीहरू सायद हुन सक्छन् र होलान् पनि। ती कमी कमजोरीहरूलाई तपाईहरुले माफ गरी यसलाई आफ्नै कार्यक्रम सम्झी सराहना गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। ल त सुरु गरौँ म्युजिक प्लसको यो स्पेसल प्रस्तुति Music Plus in 75th week. All the best.
होइन केटा, खनिरहेछौ? ए आज सिकाउनु पर्छ र रोपाइँ गरेर पानी छैन, ध्यान दिइरहेको छु।
के पारो पर्नु
आज ल्यायो बुढे।
ल्याएँ बुढा ल्याएँ, यहाँ मरे थाकेँ म त।
अय्या अय्या भोकले
ल कस्तो फेरि हिलो हिलो लाएर बसेको बुढो तिमी।
अब हिरो बनेर बस्नु पर्यो म तिमी जस्तो चिटिक्क बनेर।
कहाँ चिटिक्क पर्नु बुढो, यो बुढेसकालमा त चिटिक्क पर्नु पर्यो। अरे बुढो बुढो भएछु म पनि यो बुढेसकालमा नसकिने भएछ तलमाथि गर्न।
के ल्यायो खाजा?
ल खा।
आज यो सब सिकाउने रोपाइँ गर्नु बुझ्यो।
अनि
यसपालि जे होस् राम्रै चाँडै खेती गरियो। अनि तिमीले खाना खायो त?
खा छैन बुढा, अब खाने नि। ल तिमीले त कहिले मिठो भन्दैन मैले बनाएको, जहिले पनि किचकिच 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 गरिरहन्छ यो बुढी। तैँले बनाएको मिठो छैन, तैँले बनाएको मिठो छैन। हेर बुढा, अब यस्तो बुढेसकालमा यही हो। छोराले बुहारी ल्याउने बेलामा अब के अब मैले बनाउँछु।
अर्की बिहा गर्छु नि त म त।
नगर
ए हेर त बुढी, त्यो हाम्रो छोरा होइन भने
खै हो जस्तो छ।
घरमा गएर आएको, तपाईँहरू त खेतमा पो हुनुहुँदो रहेछ।
अनि
बा ढोके है आमा।
ल भाग्यमानी भएस्।
होइन त सहरमा गएर खुट्टा ढोक्नु पर्छ नि, सहरमा गएर यो
ल ल ल ल ल ल ल ल
ल
के भएको आजकलको ठिटाठिटीहरू?
ए ठिकै छ बुढा, नकराउ, तिमी पनि करकर करकर गर्छ यत्रो पछि आएको छोरोलाई।
ए हिलो भएर होला।
ल ल अनि के भयो
अनि कस्तो छ?
एकदम ठिक छ। घरको एकदम याद आयो, तपाईँहरूलाई एकदम भेट्न मन लाग्यो, म त आएँ घरतिर।
खाना खान्छ?
यति कहाँ पुग्छ मलाई घरकै गरेर।
अब सहरमा त्यो के त्यो नाच्ने ठाउँमा गएर खाने, अब के खान्छ यो हाम्रो गाउँको खाना यसले?
अब कति यहाँ बसेर कुरा गरिरहने भने बरु घर जाउँ न, भोक पनि लाग्यो आमा, के खाउनु पहिला जाउँ। हिँड्नुहोस्
ल जाउँ जाउँ,
ल ल ल छोरोसँग म खेतमा
हिँड्नुहोस् बा आउनु। अहिले आउनुहुन्न?
अहिले आउँदैन, म काम गरेर आउँछु म।
ल साँझमा आऊ है छिटो बुढो।
ल
ल जाउँ।
कस्तो हिलो हिलो भएछ आमा।
हो छोरा के गर्ने यो असार साउनमा यस्तै हो।
ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
के छ त आमा गाउँघरको हालखबर सब ठिकठाकै?
के हुनु बाबु, सबै ठिकै छ। अहिले रोपाइ हुँदैछ, तेरो बुवा अब त्यसैमा व्यस्त हुनुहुन्छ। अब अरू के हुनु, तेरो सुना न सहरमा के कस्तो छ हालखबर?
ए के सबै सहरको कुरा त्यही त हो नि, अब पढाइ सढाइ भने त्यस्तै हो हेर्नुहोस् है। साथीहरू रमाइला छन्, उतै बसिया छ, खै अब सबै चलिरहेछ।
अनि तेरो साथीभाइ चाहिँ कस्ता छन् नि, बिग्रेको हुन्छ भन्छन् सहरका खै?
कहाँ हुन्छ आमा सबैजना बिग्रेको?
तर पनि नि
उता एकजना मैले हेरेको छु,
हेरेछ राम्रै भयो त्यसो भए।
बुवाले फेरि गरौँ बुवा पनि आउनुभयो।
होइन के हो तिमीहरू आमा छोराको गन्थन भने?
गन्थन हुँदैछ बुढो, ऊ छोरोको सहरको कुरा। छोरोले त्यहाँ केटी रोजेछु रे,
केटी रोजेको छु रे?
अनि के त
होइन त हिजोसम्म यत्रो थियो, अहिले यति ठुलो भइसकिस् भने।
अब म सहर गएकै 5 वर्ष भइसक्यो। अनि
त्यही भने बिहा स्या गर भने, अब गाउँको बिहा नगर्ने रे है, सहरको बिहा गर्ने रे।
अनि त्यो मोडल मोडल छोटो छोटो कपडा लाउने चाहिँ हुँदैन नि हामी घरकी बुवाले।
अब काठमाडौँमा प्राय सबैजना सोझो छोटो छोटै लाउँछन्,
ठिकै छ, अब कपडा पनि किन्नै पर्दैन, थोरै भयो हुने भयो होइन। ल अनि
त्यो पनि हो, फाइदै छ।
ल ल बुहारी आउने कहिले कहिले के को यत्रो गन्थन नि। ल चिया खाने हो कि बुढो?
खोइ खुवाइस्यो भने त राम्रै हुन्थ्यो हजुर।
नकराउ तिमी पनि, म लिएर आइरहेको छु चिया। ल मेरो चिया पनि सकियो, म लिएर आइरहेको छु तपाईँहरूलाई चिया।
तेरि आमालाई चिडाउन पनि मजै आउँछ पनि।
नचिराउनु मेरो आमालाई ह्याप्पी,
अनि कसलाई चिडाउन जाउँ त, अन्त अर्कीलाई गयो भने त कुटिहाल्छ मारिहाल्छ यसले।
त्यो पनि हो।
अनि भन अरू के छ हालखबर तेरो?
के हुनु अब त्यही बुवालाई म एकचोटि भेटाउँछु, मैले त्यही भने नि बिहा सियाको कुरा, बुवालाई एकचोटि भेटाउँछु नि म।
अनि तेरो पढाइ के छ भन?
पढाइ सढाइ भने छोडिदिनुहोस् बुवा, हेर्नुहोस् पढेर केही काम पनि छैन, पढेर कोही ठुलो मान्छे पनि बन्दैन, सहरमा पढाएर केही कामै छैन, त्यसकारण म पढाइ सढाइ छोडिदिन्छु बुवा, बुझ्नुभयो? त्यो प्रिन्सिपल छ नि मेरो कलेजको, देखिसक्दैन मलाई, खालि यत्रो यत्रो आँखाले हेर्नुहुन्छ, देख्यो कि यत्रो यत्रो आँखाले हेर्नुहुन्छ, सबभन्दा बिग्रेकै म अरे, काम नलाग्ने पनि म अरे। मैले त्यसलाई एकचोटि त बचिसकेको थियो, अब भेट्यो भने बाटोमा कुटिदिन्छु म त्यसलाई, बुझ्नुभयो?
बाटोमा कुटिदिन्छस्? प्रिन्सिपललाई बाटोमा कुटिदिन्छस्? ए तैँले के भने अरे? प्रिन्सिपल बाटोमा कुटिदिन्छस् रे? ठुक्क पाजी त प्रिन्सिपललाई बाटोमा कुट्छस् त होइन? कुट्न तेरो बाउलाई कुट्न, बाउलाई कुट्न।
होइन के भयो किन?
प्रिन्सिपललाई बाटोमा कुटेर पढ्दैन रे अब यो।
ल ल ल ल बाबु के भयो तँलाई?
पुग्यो रे यसलाई पढ्न, अब पढाइ पुग्यो रे यसलाई। मैले गाउँमा खेती गरेर यसलाई पैसा पठाएर सहरमा पढ्न भनेर पठाएको नि यही हो।
ल नकराउ नकराउ ल। होइन किन कराएको? भर्खर आएको छोरालाई क्याउ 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 किन गराएको? किन कुटे?
त्यसले प्रिन्सिपललाई कुट्छु रे, प्रिन्सिपललाई।
कुट्छु त भन्यो नि, कुट्या छैन के अरे?
सब बिगारेको कारण तिमीले गर्दा हो।
नकराउ, एउटै छोरा छ, त्यसलाई माया नगरेर कसलाई माया गर्न जानु? तिमीले कर कर गरेर घर छोडेर गइदिएला त्यसले, त्यसैले त बिहा गरिदेऊ भन्छु, कुनै मान्दैनौ।
बिहा गरेर को पो सुध्रिएको छ र म सुध्रिएको छु।
भयो भयो, नकराउ नकराउ, म गएँ भित्र छोरालाई ठुस्स परेर बसेर।
एउटा कुरा याद गर, तिम्रो कारणले गर्दा छोरो बिग्रिरहेछ।
अब एउटै छोरा त माया नगरेर के गर्नु मैले? अब नकराउनु नकराउनु, ल चिया खानु, म गएँ भित्र छोरालाई पकाउनलाई, दिक्क लाग्छ मलाई।
पुलपुलो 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 धेरै पुलपुलो पुलपुलो। सकिनँ मैले, सकिनँ सकिनँ सकिनँ। हरे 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 हरे। हलो कोदालो गरेर मेहनत गरेर छोरछोरीलाई ठुलो मान्छे बनाऊ भन्यो, सकिँदो रहेनछ, सकिँदो रहेनछ।
पैछो मागी रोए, आफ्नो आँसु सकिएर पैछो मागी रोए। जति रोए जिन्दगीमा तिम्रै लागि रोए रोए, जति रोए जिन्दगीमा तिम्रै लागि रोए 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 हो रोए। धुलो जस्तो भयो जीवन, माटो जस्तो भयो, जसले पनि कुल्ची हिँड्ने बाटो।
स्वस्थ जीवनको लागि, स्वस्थ परिवारको लागि, स्वस्थ समाजको लागि, सामुदायिक देशको लागि।
दम, खोकी, मुटुको रोग, मुख र फोक्सोको क्यान्सर जस्ता रोगहरूबाट बच्नको लागि चुरोट, बिडी, तमाखु, कक्कड तथा खैनी र सुर्ती जस्ता हानिकारक वस्तुको कुलतमा नफसौँ। स्वास्थ्य मन्त्रालय।
भइहाल्यो नि त बाबु, किन घुस्केर बसेर त? तेरो बुवाको कुरा सुनेर पनि हुन्छ, म सम्झाइदिन्छु नि। सुन्नुहोस् न, के भन्छ यो, सम्झाउनुहोस् न उसलाई।
भन। अब पढ्न सर्न काम छोडेर त्यो प्राध्यापकसँग झगडा गर्ने हो।
सानै छ नि, के भन्न ठानेको तपाईँले आफ्नो छोरोलाई? अब बिचराले जानेन र पो गर्यो त।
यसको उमेरमा त यो जन्मिसकेको थियो, यसको उमेरमा मसँग जन्मिसकेको थियो।
अब नगराउ तिमी बुढो। अनि के भने बाबु तैँले भन् त?
अब म पढ्नै सक्दिनँ त आमा, के गर्ने त? जति जाँदैन पास हुने होइन, म पढ्नै सक्दैन। म अब पढ्दिनँ, अब अगाडि त म पढ्न सक्दिनँ।
अनि के गर्छस् नपढेर?
अब म पढ्नै सक्दिनँ, कसरी पढ्ने भन्नुहोस् त? म त अब बरु त्यो सहरमा 3-4 जना साथीहरू छ, उनीहरूसँग मिलेर ब्यान्ड खोल्छु, म्युजिक सिक्छु। एउटा त्यही भएर गिटार किनिदिनु भने बुवालाई।
गिटार किन्ने रे, अनि ब्यान्ड खोलेर के गर्छस् भन न।
माइकल ज्याक्सन भन्छ यो, माइकल ज्याक्सन। तेरो छोरो,
अब नकराउ तिमी बुढो, नकराउ, जति बेला पनि कौ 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 गर्छ। अस्ति मात्र आएको छोरोलाई
सहरमा कत्रो मार्केट छ गायकहरूको, तपाईँलाई के थाहा यहाँ बसेर?
तेरो त्यो गीत गाउनेले भात खान दिन्छ?
नकराउ बुढो, नकराउ, कति करकर गरिरहेको त्यो छोरोलाई, भात पनि खान दिँदैनौ। सुन बाबु, नरिसाउ, किनिदिनुहुन्छ किनिदिनुहुन्छ तिमीलाई, खाना खुवाउ राम्ररी। के थप्नु पर्यो तिमीहरूलाई भन्नु?
यो सब चर्तीको तिम्रो कारणले, बुझ्यौ? जे माग्यो त्यो पुऱ्याइदिएको छ, पुल पुलाएको छ। मान्छेको छोराछोरी एमबिए पढ्छन्, पिएचडी गर्छन्, डक्टर बन्छन्, इन्जिनियर बन्छन्, उसले गिटार गाएर माइकल ज्याक्सन बन्ने अरे, माइकल ज्याक्सन।
अरूको बुवा आमाले चाहिँ उसको छोरीछोरीलाई के के किनिदिन्छ, के के किनिदिन्छ, तपाईँलाई एउटा गिटार किनिदिनु भन्दाखेरि यति गाह्रो भयो होइन?
भइगयो नि त बाबु, तेरो बुवाले किनिदिनुहुन्छ कि म भनिदिन्छु। सुन्नुहोस् न, सुन्नुहोस् भने, छोरोले रुचाएको कुरा किनिदिन कति गाह्रो तपाईँहरूलाई।
किन तिम्रो आमा छोराको कुरा भयो?
खुब पुल पुलाएर राखेको छ, त्यही भएर बिग्रेको यो।
अब एउटा छोरा छ, त्यसलाई नपुल पुलाएर कहाँ जानु म? किन्ने भइहाल्यो नि, उसले रुचाएको कुरा किनिदिँदा कत्रो गाह्रो भने कमाएको कहिले उ गर्ने हामीले?
आजकलको जमानामा छोरछोरीलाई पढाउनु लेखाउनु नै सबै ठुलो कुरो भन्यो, अब ऊ गिटार
यो मुटुको झुकझुकमा तिमी नै तिमी नै छौ, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। सपनीमा विपनीमा जहाँ तहाँ तिमी नै छौ, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। थामिदेऊ हात मेरो, छामिदेऊ मन मेरो, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। जति चल्छ सास उति बढ्छ आऊ बसन मनभित्र बास, छाती चिरेर देखाउन सक्दिन माया तिमीलाई। यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। थामिदेऊ हात मेरो, छामिदेऊ मन मेरो, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। चञ्चले मन भो मृगनी नयनले, परिसके मोहमा तिम्रै मुस्कानले, चलिसके म तिम्रै यौवनले, पागल भएमा। यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। थामिदेऊ हात मेरो, छामिदेऊ मन मेरो, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। यो मुटुको झुकझुकमा तिमी नै तिमी नै छौ, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। सपनीमा विपनीमा जहाँ तहाँ तिमी नै छौ, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। थामिदेऊ हात मेरो, छामिदेऊ मन मेरो, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ। यो मुटुको झुकझुकमा तिमी नै तिमी नै छौ, यो आँखाको नानीमा तिमी नै तिमी नै छौ।
होइन, यो टिभी के भयो आज?
होइन, के भयो फेरि?
अनि समाचार हेरौँ भनेर बसेको के हो यो टिभी?
अब के बिग्रियो होला नि, बन्द गरिदिनुहोस् न त। होइन, तपाईँले बिहान के गर्यो भन्नु त? त्यस्तो जवान छोरालाई त्यस्तरी पिट्नुहुन्छ?
अनि त्यसले प्राध्यापकलाई पिट्छु भनेर पनि भन्ने हो?
भन्यो नि, गरा त छैन, मैले बिहानदेखि तपाईँलाई कुरा भनिरहेको छु। त्यही एउटा कुरा लिएर नकराउनुहोस् न त। अब गिटार किनिदियो भनेको छैन उसले, किनिदियो भइहाल्यो नि। रहर गरेको कुरा उसले
होइन, गिटार किनिदिनु, उसलाई सहरमा पढाउनु लेखाउनु त पठाएकै छ, गिटार किनिदिनुलाई कुनै ठुलो कुरो होइन। तर म पढ्न सक्दिनँ, मलाई गिटार किनिदिनु, म गायक बन्छु भनेर पनि त भन्नु भएन नि।
पढ्छ नि, पढि पनि हाल्छ नि त्यो। अब रिसको झोकमा भन्यो नि केही पनि।
तर किनिदिनु त किनिदिउँला म, हेर बुढी, मलाई पनि माया तँलाई जति लाग्छ त्यतिकै लाग्छ, तर एउटा कुरो राम्ररी तँलाई सम्झाइदियो। बुवालाई मैले धेरै फकाएर गरेँ, बाबु पढ्नु पनि पर्छ भनेर अलिकति राम्ररी सम्झाइदिएँ। म अगाडि पढेँ भने अब हात चलिहाल्छ मेरो।
ल ल म भनिदिन्छु, तपाईँ भोलि बिहानै उसँग गएर एउटा गिटार किनिदिनुहोस् राम्रो, हुन्छ?
हस् हस्, ढोका सोका बन्द गर्यो?
जानुपर्छ तल।
बन्द गर्ने त्यो सुत्यो?
अँ सुतिसक्यो अघि नै, रिसाएर सुत्नु गएछ। म फकाइदिन्छु भोलि बिहानै उसलाई उठाएर।
ल ल ल,
ल तपाईँ पनि सुत्नु जानुहोस्, टिभी अन गर्नुहोस्, म तल सुतेर आएँ।
यो समाचार हेरौँ भनेको एन्टिना आफै बुढो आफै मिलाउन जानु पर्ला। होइन बस कुन बेला आउने हो?
आइहाल्छ नि,
अनि हेर भाउ, गिटारको तेरो कति दाम पर्ने हो?
महँगो पर्दैन के बा?
महँगो पर्यो भने त म किन्दिनँ।
महँगो पर्दैन,
होइन, यो गीत त राम्रै गाउँछस् कि अरे है?
गाउँछु नि अलिअलि।
अनि यो पुरानो गीत त गाउन आउँछ आउँदैन तँलाई?
आउँछ मलाई पुरानो गीत पनि गाउन आउँछ, नयाँ गीत पनि। गिटार किनिदिनुहोस् न पहिला, म तपाईँलाई कस्तो कस्तो गीत सुनाउँछु।
अनि गीतले भात खान पुग्छ?
पर्खनुहोस् न, म नेपालको ठुलै गायक बन्छु। हेर्नुहोस् न, एउटा गिटार त किनिदिनुहोस् पहिला।
ए बस बस बस, हामीलाई सहर जानुपर्छ।
बुहारी फुल झैँ तिमी जिस्केर छोडिदिँदा पूर्णेको जुन झैँ तिमी ओठ टोपी मस्किँदा मेलम्ची पानीले ज्यानै लियो मनीको लजाउने बानीले। शर्माउँदै मुख छोप्ने बुहारी फुल होइन, जुनमा छ दाग बरु ममा केही दाग छैन। मेलम्ची पानीले ज्यानै जाला तिम्रो त्यो बेचारे।
डिपिटी र पोलियो खोपहरू 3 पटक दिनुपर्छ। बीसीजी र दादुरा खोप एक एक पटक दिए पुग्दछ।
जन्मनासाथ बीसीजी बालक 1.5 महिनाको भएपछि एक एक महिनाको फरकमा पोलियो र बीसीजी 9 महिना पुरा भएपछि दादुराको खोप लगाउनु पर्छ।
1 वर्षको उमेरभित्रै खोप पूरा गर्नुपर्छ। साधारण सन्चो नभएका बच्चाहरूलाई पनि दादुरा, पोलियो, डिपिटी र बीसीजी खोप दिनुहुन्छ।
ओहो आउनुभयो तपाईँहरू? के भयो, निकै थाक्नु भएको छ नि बाबु, तँलाई के भयो? किनिदिनु भयो तेरो बुवाले गिटार?
किनिदिनु त भयो नि पुरानो गिटार। त्यो बजारमा पसलमा cut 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 गरेर एउटा नयाँ गिटार पनि किन्दैन बाले, पुरानो गिटार किन्दियो बेजतै पसलमा।
पुरानो? ए केही हुन्न बाबु, तेरो बुवाको बानी नै त्यस्तो हो, कच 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 गरिरहने।
होइन, तैँले किन कराइरह कि फत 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 लाएर नि? थाहा छ एउटा गिटारको दाम कति छ? 20,000 रुपियाँ। कहाँबाट ल्याउनु मैले?
5,000
ल भयो भयो, आउने बित्तिकै कराउनु पर्दैन बाबु, तँ पनि चुप लाग। तेरो बुवाले किनिदिनु भयो त्यतिमै चित्त बुझाएर।
चुप्लाइरहेको छु।
होइन, तँलाई गिटार किन्ने, अब गिटार सिटार बजाउन पनि आउँछ कि उही झ्याङ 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 गर्न मात्रै हो?
मलाई गिटार बजाउन पनि आउँछ, गाना गाउन पनि आउँछ। भन्नुहोस् न तपाईँ कुन गाना सुन्नुहुन्छ?
गाना
ल बाबु, तेरो बुवाको मनपर्ने गीत सुनाइदे। ल भन्नुहोस् भन्नुहोस्, कुन गीत गाउने छोरा?
त्यो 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 झ्याङ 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 पर्ने त कान पाक्ने गीत चाहिँ नसुना, अलि मिठो हाम्रो जमानाको गीत सुना न, नारायण गोपालहरूको त्यस्तो त्यस्तो गीत सुना न।
हजुर ल ठिक छ, ल ठिक छ। ल म तपाईँहरूलाई तपाईँहरूकै पालाको गीत सुनाइदिन्छु है त बा। सुन्नुहोस् आमा तपाईँ पनि।
ल ल ल बाबु ल।
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो। बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
कता हो बा?
ए ए
के सम्झिरहनु भयो? कस्तो गाउँदो रहेछ त म?
राम्रो गाउँछस् बाबु, राम्रो गाउँछस्। तेरो बुवाले चाहिँ राम्रो भन्नुहुन्न पक्कै।
के भयो मुसु मुसु हाँसिरहनु भएको छ बाबा?
होइन, के भयो बुढा?
के भयो? सम्झिनु भएको छ बाले आफ्नो टाइम, बुझ्नु? ए अब बुझ्नुभयो बा, तपाईँले एउटा गिटार किनिदिइहाल्नुभयो मलाई है। अब म ठुलो गायक बनिहाल्छु। अब ठुलो गायक बनेपछि त सहरतिर बजारतिर सबले चिन्छन्। अब कहाँ त्यो गायक मान्छे लुखुर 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 बाटोमा हिँडिरहने। अब एउटा आमा बरु आउँ भनिदिनुहोस् न, एउटा मोटरसाइकल पनि एउटा किनिदिनुहोस् मलाई,
के चाहियो बाबु तँलाई फेरि?
एउटा मोटरसाइकल पनि किनिदिनुहोस्। त्यसपछि एउटा मोटरसाइकल, ऊ त्यो भर्खर मोटरसाइकल गयो जस्तो बाहिर, त्यस्तै मोटरसाइकल एउटा किनिदिनु न मलाई।
के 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 भनेर तैँले मोटरसाइकल किन्दैन रे? के भनिस् एकचोटि फेरि भन् त।
एउटा मोटरसाइकल किनिदिनु भने त हो नि।
मोटरसाइकल किनिदिनु रे छोरालाई।
चोरेर आउँछ पैसा, मोटरसाइकल चोरेर आउँछ पैसा, मोटरसाइकल किन्दिनँ,
ल ल
के हो यस्तो
के गरे भने यस्तो?
मोटरसाइकल किनिदियो रे।
खालि कुरैमा कुरा गऱ्यो कि झगडा गरेको छ, पिटिएको छ, म यस्तो घरमा बस्न सक्दिनँ।
अरे
म एउटा मोटरसाइकल पनि किनिदिनु सक्नुहुन्न तपाईँ?
अब नचाहिए पनि केही फरक पर्दैन, जा त जा।
ल ल ल, के गरेको? आउनुहोस् भने तपाईँ यता।
म गएँ अब यस्तो घरमा बस्दिनँ म।
होइन छोरो त कहाँ
छ र मोटरसाइकल किनिदियो रे।
होइन भने कति कराउन सक्छ हजुर पनि? के भयो मोटरसाइकल किन्ने भने किन्ने भइहाल्यो।
होइन हेलिकप्टर किनिदिन्छु म, हेलिकप्टर भयो।
दिक्क लगाइसक्यो बाउ छोराको झगडा देखेर मलाई त। छोरा पनि उस्तै छ फेरि, घरि यो किन्ने घरि यो किन्ने भन्छ। अब बाउ चाहिँ करकर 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 गरिराख्ने। म त दिक्क भइसक्यो, म बुढी एउटा छ बिचमा जहिले नि। खै बुढो केही जान्दिनँ म त। म गएँ छोरालाई खोज्न एकचोटि। जाने भए जाउँ
जान्न म, जाओस् जहाँ जान्छ पर्छ जाओस्।
ल बस्नु बुढो, म त लागेँ। छोरा कहाँ गयो होला? छोरा कहाँ गयो त?
यस्ता छोरछोरी पाउनुभन्दा त नभएकै जाति, नभएकै जाति। हरे हरे।
त दर्शकवृन्द, तपाईहरूले देखिहाल्नुभयो हाम्रो समाजमा, हाम्रो घर परिवारमा भित्रभित्रै उब्जने यस किसिमको समस्याहरूलाई र यसको दोष कसलाई दिने? बदलिन्दो परिस्थितिलाई, समयको मागलाई, युवा वर्गहरूको नयाँ सोचाइ र जोशलाई या हाम्रो अभिभावकहरूको सोचाइलाई? प्रश्न एकदम जटिल छ, उत्तर पनि त्यत्तिकै जटिल छ दर्शकवृन्द। त्यसैले यस कथाको अन्त्य हामीले समस्याको बिन्दुमा नै छोडिदिएका छौँ, किनभने दर्शकवृन्द, यस किसिमका समस्याहरू हाम्रो समाजमा, हाम्रो घर घरमा अझै पनि विद्यमान छन्। त्यसैले दर्शकवृन्द, यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो भनेर औँला ठहराउनु भन्दा हामी सबैजना मिलेर आपसी समझदारीले यो समस्या सुल्झाएको खण्डमा केही मात्रामा भए पनि यस्ता किसिमका समस्याहरू समाधान हुनेछन् भनेर म लगायत म्युजिक प्लसका सम्पूर्ण युनिटहरूले विश्वास लिएका छौँ। हस्त दर्शकवृन्द, अन्तमा यो म्युजिक प्लस कार्यक्रमले 75th week पुरा गरेकोमा यो म्युजिक प्लस कार्यक्रमलाई म लगायत सम्पूर्ण दर्शकहरूको शुभकामना सहित र म्युजिक प्लसको सम्पूर्ण युनिटलाई र म नेपाली बाबुलाई आज्ञा दिनुहोस्। नमस्ते।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो